ल यहाँ केही लाउनु पर्ने छ भने लाउनुहोस् है। तपाईँहरूलाई कोही क्रोएसियामा क्रिस्चियन नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो पूर्वका दाजुभाइहरू धेरैजना हुनुहुन्छ अनि हाम्रो गाउँको दाजुभाइहरू पनि हुनुहुन्छ है। अनि भरे हामी भेटघाट गर्नेछौँ। विशाल चाहिँ रहेछ यो ठाउँको नाम चाहिँ। नेपाली आइबिएफ चर्च चाहिँ यो बिल्डिङमा छ है ल साथी हो। ल फाइनली म चाहिँ पुगेँ, यहीँ भित्रै नै हो, तर यहाँ चाहिँ अब यत्रो यत्रो घरहरू छ होइन। कुन दुलो छिर्नुपर्ने चाहिँ यता जस्तो लाग्यो मलाई।
परमेश्वरका सच्चा जनहरू परमेश्वरको महिमाको लागि उपस्थित भएको छ। परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनु भयो, तर सातौँ दिनमा चाहिँ विश्राम गर्नुभयो। त्यसकारण परमप्रभुले शब्बत दिन आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। आमेन। व्यस्ततामा रहेर सातौँ दिनलाई चाहिँ आज पवित्रताको दिन मानिकन हामी एकजना प्रिय मित्रहरू सबैले उहाँको चरणमा उपस्थित भएको छ। साँच्चै नै हामी परमेश्वरको महिमामा हामी यो समय हामी सुरु हुन गइरहेको छ। ताली बजाउन सक्नुहुन्छ।
सबैजना ताली बजाउँदै आउँदछु।
जीवन मिठो हुन्छ क्रुसले सुनाले, कसुरहरू मेट्छन् येशूको रगतले।
प्रेम। पवित्र आत्माद्वारा हाम्रो हृदयहरूमा खनाएको छ यो प्रेम। स्वार्थ र घमण्डको पितोलाई मर्ने बाटो क्रुस कलवरीको। जहाँ सँगै र ख्रीष्टले मिलन गराउनुभयो पितासित पापीहरूको। सबैले मानवको तितो पानी भएछ मिठो काँटाले छुनाले, मानवको तितो पानी भएछ मिठो काँटाले छुनाले, तितो सामान मिठो हुन्छ क्रुसले छुनाले, प्रेमले भरिन्छ जीवन आत्माले भरिनाले। सबैले प्रशंसाले माहौल बनाउँछ, स्वर्गलाई इष्ट बनाउँछ, प्रशंसा गरौँ येशूको, उहाँ योग्य हुनुहुन्छ, उहाँ योग्य हुनुहुन्छ। फेरि एकचोटि सबैले घोषणा गर्दै, प्रशंसाले माहौल बनाउँछ, स्वर्गलाई इष्ट बनाउँछ, प्रशंसा गरौँ येशूको, उहाँ योग्य हुनुहुन्छ, उहाँ योग्य हुनुहुन्छ। दुर्बलले सामर्थ्य, दुर्बलले सामर्थ्य पाउँछ, अन्धकारमा ज्योति छाउँछ, प्रशंसा गरौँ जिउँदो हुनुहुन्छ। घोषणा गर्दै, उहाँ जिउँदो हुनुहुन्छ। दुर्बलले सामर्थ्य, दुर्बलले सामर्थ्य पाउँछ, अन्धकारमा ज्योति छाउँछ, प्रशंसा गरौँ येशू जिउँदो हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ। प्रशंसाले
आशिषको
हस्तान्तरण गर्न चाहन्छु। उहाँ आउनुभन्दा अगाडि हामी सबैजनाले जोरदार ताली बजाइदिनु। धन्यवाद। हुन्छ, धन्यवाद। प्रभुले आशिष दिनुहोस्।
पक्रिँदै हुनुहुन्छ कि पक्रिँदै हुनुहुन्छ है? सबैजनालाई जय मसीह।
जय मसीह।
हाम्रो विजय दाजुले भन्नुहुन्थ्यो, म चाहिँ अब दोहोऱ्याइनँ भन्नुहुन्थ्यो, आज चाहिँ नदोहोऱ्याउँला अहिलेलाई चाहिँ। हामी जाँदा जाँदै प्रभुलाई महिमा होस् अनि प्रभुको राज्यमा सबैजनालाई न्यानो मेरो व्यक्तिगत तर्फबाट अनि मण्डलीको तर्फबाट अनि जतिजना पनि हुनुहुन्छ अनि यहाँ अनलाइनमा विभिन्न देशबाट पनि हुनुहुन्छ, हाम्रो लोमन सबैजना चिन्नुहुन्छ, उहाँहरू अहिले इटालीबाट हामीसँग हुनुहुन्छ अनि उहाँहरूलाई अनलाइनमा जतिजना हुनुहुन्छ, साउदी अरब थुप्रै ठाउँबाट हुनुहुन्छ, सबैजनालाई जय मसीह। ल हामी एउटा खण्डलाई पाठ गरिहालौँ न। अनि फिलिपी 3:1 कसैले, मेरो कान बन्द भयो भने 2 घन्टा जति होस्, तर त्यति चर्को आवाजमा कसैले पाठ गरिदिनुहोस् न। हामी फटाफट जानेछौँ, आज हाम्रो प्रभु भोज पनि रहेको छ।
हो, परमप्रभुमा आनन्दित होऊ। तिमीहरूलाई त्यही कुराहरू देखिरहनु मलाई झर्को लाग्दैन, अनि त्यो तिमीहरूका सुरक्षाको निम्ति हो।
आमेन, आमेन। वचन पढाइमा अनि सुनाइमा प्रभुले हामीलाई आशिष दिनुभएको होस्।
त्यो भाँच्नुभयो। उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। चाहिँ यो कचौरा र रोटी आउँदैछ, अनि तपाईँहरूले लिएर पर्खिनु होला, हामी साथमा उभिनेछौँ। मण्डलीले प्रार्थनामा रहँदै गर्नुहोला।
पवित्र आत्माको सङ्गति र सहभागिता जबसम्म तपाईँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमन बादलको सवारीमा अनि तुरहीको चर्को आवाजमा हुँदैन, त्यतिन्जेलसम्म चाहिँ यो विश्वासको मण्डली, आइबिएफ मण्डली लगायत विश्व मण्डली चाहिँ प्रभु परमेश्वर यसै गरिकन रहिरहन् येशू ख्रीष्टको नाममा, आमेन।
जय मसीह, जय मसीह, ल जय मसीह ब्रो, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
हुन्छ, तपाईँहरू बाहिर चाहिँ।
ल दाजु जय मसीह, ल दाजु जय मसीह, ल जय मसीह। ल हाम्रो चाहिँ सेवा सक्यो, सेवा सक्यो होइन। अनि खानपिनको पनि व्यवस्था रहेछ, हामी खाजा पानी अनि खाजा चाहिँ दाजुभाइहरूले, कसै दाजुभाइहरूले मेहनत गरेर अनि डोनेसन गर्नुभएको रहेछ नास्ता पानीको लागि, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि हामी खाजा लिनेछौँ, त्यसपछि हामी आफ्नो आफ्नो घर फर्किनेछौँ। अप्ठ्यारो होला नि, म लिन्छु ल, अप्ठ्यारो होला तपाईँलाई। ल यहाँ केही लाउनु पर्ने छ भने लाउनुहोस् है। हस् धन्यवाद। भयो ल, होइन भयो होला। ल हाम्रो आइबिएफ नेपाली चर्च चाहिँ यतापट्टिबाट यहाँबाट पनि छिर्न सकिन्छ। आज चाहिँ ठ्याक्कै महिना दिन भयो कि कति दिनमा ठ्याक्कै महिनामा आइयो, 2 महिना भयो कि 1 महिना भयो पहिला आएकोदेखि होइन। अनि ठ्याक्कै आज मेच बाँड्ने समयमा, मेच खाने टाइममा थाहा भयो। अनि सेवा राम्रो भयो, आशिषमय सेवाहरू भयो। अनि अब हामी बिदा लिइसक्यौँ, हामी बाहिर निस्केको छौँ। अनि मेरा पास्टर जोसेफ भाइलाई गाडीमा मलाई आफ्नो मेरो रुमसम्म पुऱ्याउने हुनेछ। म यहाँबाट बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह, सेवा नमस्ते।